नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँलाई फिल्म पार्टीमा। आज हामीसँग हुनुहुन्छ विगत 4 वर्षदेखि आफ्नो डान्सिङ क्षेत्रलाई अगाडि बढाउनु भएका, आफ्नो करियर अगाडि बढाउनका लागि यहाँसम्म आइपुग्नु भएका डान्सरहरू हुनुहुन्छ सुमन कुमाल र विपिन कुमाल। स्वागत छ यहाँलाई फिल्म पार्टीमा।
धन्यवाद।
दिनहरू के कसरी बित्दै गएका छन्?
एकदम राम्रो तरिकाले बित्दै गएको छ।
हजुर, डान्स क्षेत्रमा लाग्नुभएको कति वर्ष भयो?
डान्स भन्नुपर्दाखेरि लागेको चाहिने 4 वर्ष जति भयो।
तपाईँको?
मेरो अहिले 8 महिना।
8 महिना भयो। तपाईँहरू दाजुभाइ हुनुहुन्छ?
हजुर।
हजुर।
अनि अहिले यो सौराहामा चाहिँ के का लागि आउनुभयो?
हामी यो सौराहामा चाहिने होलीको लागि प्रोग्रामको लागि आएको हो र यतातिर सौराहातिर राम्रो छ भन्ने सुनेर यतातिर घुम्न पनि आएको हो।
सौराहा घुम्नुभयो?
घुमे।
कस्तो लाग्यो ठाउँ? के के देख्नुभयो? सौराहामा घुम्न लायक ठाउँहरू के के छन्?
धेरै राम्रो चिजहरू छ, होटलहरूदेखि लिएर यताको वातावरण, खोला नालाहरू धेरै राम्रो राम्रो छ।
यो डान्सिङ क्षेत्रमा लाग्नु भएको छ, यो डान्सिङ क्षेत्रबाट नै तपाईँले आफ्नो लाइफ सेटल गर्न सक्नुहुन्छ जस्तो लाग्छ?
किन नसक्ने, जसले पनि सकिन्छ, जसले पनि गर्न सकिन्छ। यो डान्स भनेको जिन्दगीमा सबलाई चाहिने चिज हो।
यो डान्सिङ क्षेत्रमा लाग्नको लागि तपाईँलाई घर परिवार सबैको सपोर्ट छ?
सबैको सपोर्ट छ, मम्मी ड्याडी दिदी बहिनी भाइ सबैको सपोर्ट छ मलाई।
तपाईँको लागि फुल्ली सपोर्ट छ।
हजुर, फुल्ली सपोर्ट।
कुनै म्युजिक भिडियोहरू खेल्नु भएको छ?
हजुर, कोरसमा।
कोरसमा कुनै फिल्मको अथवा केही के को?
सालैजो भिडियो।
सालैजो भिडियो। तपाईँले फिल्मको भागसानी भाग फिल्मको कोरसमा डान्स गर्नुभएको छ भन्ने सुनेको थिएँ।
हो।
दमौलीमै सुटिङ भएको थियो त्यसको?
दमौलीमै।
हजुर। अहिले चाहिँ अब यहाँ सौराहामा आउनुभएको छ होलीको प्रोग्रामको लागि। होलीको प्रोग्राम चाहिँ कहाँ हुँदैछ?
होलीको प्रोग्राम चाहिने ठोडी भन्ने ठाउँमा हुँदैछ अहिले। 29-30 गते हाम्रो त्यहाँ प्रोग्राम छ।
हजुर, तपाईँले चाहिँ अब कुन गीतमा डान्स देखाउँदै हुनुहुन्छ त्यहाँ?
हामीले चाहिने अब यतातिर कल्चर त्यति नहुने रहेछ होइन, त्यही भएर हामीले चाहिने एकदम प्योर झ्याउरे चाहिने डान्स देखाउन लागेको छौँ हामी।
हजुर, प्योर झ्याउरे चाहिँ त्यहाँको आयोजकहरूले चाहिँ तपाईँलाई यहाँ आउनुहोस्, आफ्नो प्रतिभा देखाइदिनुहोस् भनेर बोलाउनु भएको छ।
हजुर,
हजुर, तपाईँले चाहिँ अब तपाईँहरूलाई नि यो घर परिवारबाट सपोर्ट भएर नै तपाईँहरू यसमा लाग्नु भएको छ। यसमा लागेर तपाईँले आफ्नो लाइफ सेटल गर्न सक्नुहुन्छ?
सकिन्छ। मेहनत
कतिको गाह्रो छ यस क्षेत्रमा?
गाह्रो त हुन्छ, सब आफूले मेहनत गर्ने हो, मेहनत नगरे त कसैले सफलता चुम्दैन। त्यही हो, जति मेहनत गरिन्छ त्यति फल पाउने हो।
अहिलेसम्म कति म्युजिक भिडियोहरू केही कति खेल्नुभयो?
म्युजिक भिडियोहरू धेरै खेलेको छैन, तर प्रोग्रामहरूमा चाहिँ नि ठाउँ ठाउँ हिँडिराखिन्छ।
यो ठाउँमा चाहिँ तपाईँलाई कसले लिएर आउनुभयो?
यो ठाउँमा केडी प्रसादद्वारा आइयो। दमौलीमा उहाँले सुटिङ गर्न लाउनु भएको रहेछ डार्क मिरर भन्ने फिल्म। सो त्यहीँबाट भेट भयो, उहाँको लिङ्कबाटै यता यता आउन पायो।
हजुर, उहाँको सहायताबाट चाहिँ तपाईँ यस ठाउँमा आइपुग्नु भएको छ अहिले।
हजुर,
हजुर, अब होलीलाई कस्तो तरिकाले चाहिँ तपाईँले मनाउन लागिरहनु भएको छ?
यही हो, सबैले जस्तै होइन रमाइलो गर्ने, आफ्नो आफ्नो ट्यालेन्ट पनि देखाउने, सबलाई मनोरञ्जन दिने, सो यही हो।
होली रमाइलो लाग्छ तपाईँलाई?
हजुर, एकदम।
एकदम रमाइलो लाग्छ होइन त? अब तपाईँले चाहिँ अब होलीको अवसर पारेर यसमा अब डान्स देखाउन लागिरहनु भएको छ। तपाईँलाई आयोजकहरूले पनि धेरै सपोर्ट गर्नुभएको छ, केडीजीले पनि तपाईँलाई यस ठाउँमा ल्याउनु भएको छ। के भन्न चाहनुहुन्छ आयोजक र केडीजीलाई?
धेरै धेरै धन्यवाद दिन चाहन्छु म। सर्वप्रथम त म केडी दाईलाई, मेरो आफ्नै दाईलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि उहाँले दाईले मलाई यहाँसम्म नल्याएको, म दमौलीमा मात्रै बसेको भए यो स्थानमा आउन पाउँथेन होला कि, यदि केटी दाईले मलाई सहयोग नगरेको भए। त्यही भएर म सर्वप्रथम त केटी दाई एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि नेक्स्ट चाहिने आयोजकको टिमहरूलाई सबैलाई म धन्यवाद दिन चाहन्छु।
हजुर, यो फिल्मी पार्टी हेरेर बसिरहनुभएका तमाम तमाम दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
सम्पूर्ण फिल्मी पार्टीहरूलाई, दर्शकहरूलाई, सरी,
होलीको बेला छ, तपाईँले डान्स पनि देखाउँदै हुनुहुन्छ, लामो समयदेखि डान्स गर्दै आउनुभएको छ। यस अवसरमा चाहिँ अब होलीको शुभकामना दिनुहुन्छ या अरू केही भन्न चाहनुहुन्छ? फिल्म पार्टी हेरेर बस्नुभएका तपाईँका दर्शकहरूलाई के भन्नुहुन्छ?
म उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने दर्शकहरूले हेऱ्यो भने नै हामीहरू माथि, उनीहरूले माया गर्यो भने हामी धेरै धेरै माथि पुग्ने हो। त्यसैले उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
तपाईँ भन्नुहोस्।
सर्वप्रथम त फिल्मी पाटि टिभी हेरेर बस्नुभएका सब सम्पूर्ण दर्शकहरूलाई नमस्ते भन्न चाहन्छु। हामी होली प्रोग्राम हामी आफ्नो भरपूर्ण मनोरञ्जन दिनको लागि आफूले सक्दो प्रयास गर्छौँ डान्स फिल्डमा, र हाम्रो कतै कहीँ कतै कमजोरी भएछ भने भनिदिनु होला, हामीलाई सुधार्ने मौका पनि हुन्छ र उहाँहरूकै मायाले गर्दा हामी माथि पुग्ने हो। यही भन्न चाहन्छु कि हाम्रो नेपालमा पनि छ धेरै कलाकारहरू छन् होइन, जो माथि उठ्न सकेको छैनन्, लाइक तिनीहरूलाई जस्तै सायद गल्ती गर्यो होला सुधार्ने मौका दिनु, त्यस्तो होइन कि गिराउनु कि आफूले खुसी दिन सकिन्छ भने नत्र भने हट पनि नगर्नु, म यही भन्न चाहन्छु।
हजुर, तपाईँहरूको यो डान्सिङ लाइफै एकदम राम्रो बन्दै जाओस्, हाम्रो धेरै धेरै शुभकामना छ। तपाईँहरूलाई दर्शकले धेरै धेरै माया गर्नुहुन्छ, दर्शकहरूले माया गर्ने वातावरण बनाउनुहोस्, हाम्रो धेरै धेरै शुभकामना छ।
धन्यवाद।
धन्यवाद।